अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 1 गते बिहिबारको लागि राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामी हरेक दिनमा राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू प्रस्तुत गरिरहेका हुन्छौँ। यो राशिफलमा हामीसँग पञ्चाङ्ग खण्ड रहन्छ। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने खण्ड रहन्छ। अर्को रहन्छ राशिफल मूल खण्ड र सँगसँगै अर्को रहन्छ आज विशेष काम गर्ने राम्रो समय कतिखेरदेखि कतिखेरसम्म हो, त्यो समयमा काम गर्दा राम्रो हुन्छ भनेर भने सावधान रहनुपर्ने समय, खराब समय राहु काल कतिखेर हो र आज यात्रामा निस्कँदा के खाएर यात्रामा निस्कने, कुन दिशाबाट यात्रामा निस्किँदा बढी फलिफापपूर्ण रहन्छ, के के काम साइत गर्नलाई जुरेका छन् अथवा आज साइत जुरेका कामहरू के के हुन्, यी सबै कुराहरू सधैँको राशिफलमा रहन्छ। र सँगसँगै हाम्रा जानकारीहरूमा अन्य विभिन्न किसिमका जानकारीहरू, तिथि, पर्व, चाड, रीतिरिवाजलाई पनि आधार मानेर हामीले तिनको जानकारी पनि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 1 गते संक्रान्ति पर्दैछ। बिहिबारको दिनमा संक्रान्ति पर्दैछ। सूर्य संक्रमण काल भनेर बताइन्छ। यो कुरा के रहेको छ भने नि, सूर्य छिटो छिटो हिँड्यो भने 29 दिनमै महिना सकिन्छ, 30 डिग्री पार गरिसक्छ सूर्यले र अर्को स्थानमा पुग्ने भएका कारणले गर्दा अहिले फागुन महिना सुरु भइहाल्यो, माघ 29मै सकियो। फेरि अब सूर्यको गति बिस्तारै भयो भने 30 दिन, 31 दिन, 32 दिन लगाउने हुन्छ त्यही 30 डिग्री पार गर्नका लागि। त्यसो हुँदाखेरि सूर्य ग्रहले संक्रमण गरेर एउटा 30 डिग्री पार गरेर अर्को 30 डिग्रीमा प्रवेश गर्दाखेरि 1 गते पर्दाखेरि त्यसलाई संक्रमण, संक्रान्ति यसरी बताइन्छ पूर्वीय दर्शनमा। र यो आज सूर्य चाहिँ विशेष गरेर मकर राशि सकिएर कुम्भ राशिमा प्रवेश गरेको दिन आज सूर्य संक्रमण कुम्भ क्लस्टर भनौँ, कुम्भ एरियामा पुगेको दिनका रूपमा फागुन संक्रान्ति मनाइन्छ। फागुन महिना फागु पूर्णिमा वा फागु खेल्ने महिना भनेर यो महिनाको पर्व, यो विशेष पर्व रहेको छ। त्यसैसँग नाम जोडिएको छ यो फागुन नाम, यो कुरा रहेको छ भने सँगसँगै हामीले मासिक राशिफल पनि राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ युट्युबमा। फेब्रुअरी महिनाको 13 तारिक पर्दैछ सन् 2020, शकसम्मत 1941, परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्मत 1140 सिल्लागा, फागुन कृष्ण पक्षको पञ्चमी तिथि पर्दैछ। नक्षत्रमा हस्ता नक्षत्र पर्दैछ भने योगमा शूल योग रातिको 1:15 रहन्छ। कर्णमा कौलव करण, आनन्दादि योगमा राक्षस योग परेको छ भने चन्द्रमा कन्या राशिमा। सँगसँगै अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा देखिन्छ, नाम, तिथि, बार अनि सँगसँगै दशा अन्तर्दशा प्रष्ट रूपमा आफैले घरमा बसी बसी यसरी 2000 विक्रम सम्वत यति सालमा यो यो दशा चल्छ भनेर हेर्न सकिन्छ भने सँगसँगै फलित पक्ष, आज जन्मेको बच्चा संसारमा हस्ता नक्षत्रमा जन्मन्छ र हस्ता नक्षत्रमा जन्मेको बच्चाको फल यसरी बताएको हुन्छ। फागुन महिनाको 1 गते 2076 सालमा जन्मिँदाखेरि असत्यो वचनो धृष्ट सुरापी बन्धुवर्जित हस्ते जातो नरश्चौरो जायते पारदारिक, यसरी बताउँछ शास्त्रले। हस्ता नक्षत्रमा उत्पन्न जातक झुटा कुरा बोल्ने, जिद्दी स्वभाव भएको, मद्यपान गर्ने, बन्धु बान्धव रहित, चोरी कार्य गर्ने, परस्त्रीगामी, यसरी नराम्रै नराम्रा कुरा गरेको रहेछ। र अन्य बारका आधारमा, राशिका आधारमा, पक्षका आधारमा आजसँग मिल्ने महिना बार तपाईँको छ भने त्यो कुरा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र त्यहाँनिर भएका राम्रा पक्षको जागृति र नराम्रा पक्षको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईँले यसरी ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। त्यसले नराम्रो नहोस् राम्रो होस् हुनका लागि यो विधि अपनाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 6:45, सूर्यास्त साँझ 5:52 हुनेछ। यो रह्यो पञ्चाङ्ग खण्ड।
अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ, तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्।
वृष राशि,
वृष राशिका लागि भने बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। मान सम्मानमा चोट पुग्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। यो कुरा राम्रो कुराकानी रहेको छ, रमाइलो दिन रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर शक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:47 देखि 12:47 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:41 देखि दिउँसो 3:04 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोह द अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भन्ने भनाइ छ भने घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर, पिपल वा अन्य कुनै बिरुवा पानी हाल्नु, यात्रामा जानु, त्यो नभए माग्ने मान्छे साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ, यात्रा अवश्य सफल हुनेछ भन्ने भनाइ छ भने सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने काम गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फुल बिरुवा रोप्ने काम, पितृकार्य, विवाहसँग सम्बन्धित कुराहरू चलाउने, कुरा गर्ने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम गर्ने, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो सामान्यतया सबैलाई जुरेको साइत हो, तर विशेष साइत तपाईंकै लागि हेरिने साइत, तपाईले कुनै काम गर्न खोज्दै हुनुहुन्छ, के काम कहिले कहाँ गर्न खोज्दै हुनुहुन्छ, त्यो विशेष साइत जुराउनका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। फोनबाटै पनि हामी तपाईलाई सेवा सुविधा दिन सक्छौँ। पालै पालो हामी दिने प्रयास गर्नेछौँ। हामीलाई टेलिफोन गर्ने मोबाइल नम्बर 98 41 40 50 73, यो हाम्रो मोबाइल नम्बर हो र यो हाम्रो पेसा हो, व्यवसाय हो। यस अर्थमा तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ र हामीले कमाएका धन सम्पत्तिबाट केही सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ बाटोमा आज नै फागुन 1 गते वा हरेक महिनाको सङ्क्रान्तिको दिनमा यहाँनिर सत्सङ्ग कार्यक्रम हुन्छ। सत्सङ्ग कार्यक्रममा चाहिँ गौरी शङ्करका उपासक विश्वनाथ बाबा र श्री तिवारी बाबाज्यू आउनुहुनेछ। सङ्गीतमय कथा प्रवचन र म त्यहाँ रहनेछु। बिहान 11 बजेदेखि बेलुकासम्म रहनेछ यो सत्सङ्ग कार्यक्रम। प्रश्न उत्तर सहितको तपाईँलाई लागेका जिज्ञासा पनि सोध्न पाउनुहुने छ। यो चाहिँ हाम्रो बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ किर्तिपुरको नगौँदो बाटोमा, त्यहाँ आउन सक्नुहुन्छ। र सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको एउटा दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र रहेको छ। यसले चाहिँ अपाङ्गता भएका, कमजोर आर्थिक स्थिति भएका साथीभाइलाई सिपमूलक तालिम दिनुहुन्छ र सिप सिकाउने कोसिस गर्नुहुन्छ। त्यसका लागि टेलिफोनमा लाग्ने खर्च हामीले जुटाउने प्रयास गरिरहेका छौँ। तपाईँको साथ सहयोग हामीलाई चाहिन्छ। चिना हेराउँदा वास्तु सोद्धाखेरि तिर्नुभएको पैसाबाट हामी त्यहाँ व्यवस्थापन गर्ने गरिरहेका छौँ। यो भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।